बालेन्द्र सरकारले गरेको छ। म त एकदम अत्याधिक खुसी हो। कसैलाई पनि छोड्नु हुँदैन। सत्ताको आडमा भरोसामा कसैलाई पनि उन्मुक्ति दिने वा चाहिने कसैको सम्पत्ति सोध्न खोलेको सम्पत्ति अनि जफत गर्नु परेन। यहाँ त कम्बल ओढेर घिउ खानेहरूको छानबिनै नहुने भयो होइन। साधुलाई सुली, चोरलाई चौतारी, नेपाली राजनीतिमा यो भएर बिग्रिया हो भन्ने मलाई लाग्छ। अनि हसुर्नसम्म हसुर्ने, खाने पनि होइन, पेट भर्नेसम्म खानेलाई खाने भनिन्छ। खाएर पनि हगाएर पनि खाइराख्नेलाई हाम्रो नेपालीमा घिच्ने भन्छौँ, घिच्ने हो। त्यस्ता घिचुवाहरू अहिले पनि नेता बनेर उनकै चोरीफुरी, उनकै ठुलो स्वर, जो चोर उसैको ठुलो स्वर नेपाली राजनीतिमा देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सबैको सम्पत्ति छानबिन गरेपछि त आउँछ नि त वास्तविक तस्बिर के रहेछ भन्ने कुरा। मेरो सम्पत्ति छानबिन गर्नुहुन्न भनेको छु मैले, भनेको छुइनँ नि। सबैको मेरो सुरुमै मेरो गर्नुहोस् भनेको छु मैले, संसदमा बोलेको छु मैले, धनराज गुरुङबाट सम्पत्ति छानबिन सुरु गर्नुहोस् भनेको छु। त्यो बोल्ने मान्छे मै हुँ। भ्रष्टाचारीलाई कारवाही गर भन्दाखेरि रातो पासपोर्ट काण्ड लगाइदिएकै हो होइन। सबैको सम्पत्ति छानबिन गर भन्दाखेरि यो सहकारी काण्ड लगाइदिएकै हो। कोही अहिले भ्रष्टाचारी ठहर भएर अब जेल जान तर्खरमा होलान्, कोहीलाई भोलि देखिन्छ होइन। र अहिले जुन भ्रष्टाचारको विरुद्धमा फाइलहरू खोल्ने, भ्रष्टाचारको विगतको भ्रष्टाचारको चाहिने काण्डहरूमा चाहिने जसै दत्तचित्त भएर लागेको छ, मेरो शुभकामना छ, सबैको फाइल खोल्नुपर्छ। धार्मिक द्वन्द्वको आगो छ, यसलाई समयमै निभाउन सक्नुपर्छ। राज्य त्यसमा दत्तचित्त भएर लाग्नुपर्छ र कुनै पनि पार्टीले यसलाई यही मौकामा धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने होइन। हामीले त्यो गरिरहेका पनि छैनौँ। सुरक्षा दस्तालाई कमजोर बनायो भने राज्य सत्ता मात्रै कमजोर हुने होइन, सिङ्गो राज्य, सिङ्गो नेपाल कमजोर हुन्छ। त्यो कुरो बुझ्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि यो अहिले वास्तवमा के हो भन्दाखेरि बीपी कोइरालाले नै के भन्नुभएको थियो भने कम्युनिस्टसँग कार्यगत एकता नगर्नु, गठबन्धन होइन त्यतिखेर कार्यगत एकता भन्नुभएको छ, कार्यगत एकता नगर्नु भन्नुभएको छ नम्बर एक। अरू कुरा राष्ट्रियता सन्दर्भमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको छ होइन। यो भनेको अत्यन्त गम्भीर विषय थियो, तर त्यो विषयलाई हामीले भुल्यौँ।
हजुर।
पहिलो कुरा त कार्यगत एकता गरेर 2046 सालको जनआन्दोलनमा, त्यसपछि गर्दा गर्दा गठबन्धनको सरकारहरू पनि कम्युनिस्टसँगै गर्न थाल्यौँ।
हजुर। हजुर।
अनि त्यही हावा बतासको हुरी बतासको क्रममा हामीले राष्ट्रियता सन्दर्भमा राजासँग मेरो घाँटी जोडिएको छ भन्ने बीपीको त्यो भनाइलाई पनि इग्नोर गर्दै होइन हामीले राज संस्थाको अन्त गऱ्यौँ।
हजुर।
समाजवादी राजतन्त्र मान्दै आएको कुरालाई हामीले बिर्स्यौँ र त्यसलाई छोड्यौँ। र त्यसपछि हामी काङ्ग्रेसमा र कम्युनिस्ट आलो पालो कुन कुनसँग सरकारमा हिँड्यौँ।
हजुर।
कम्युनिस्टहरू काङ्ग्रेस जस्तो देखिए र काङ्ग्रेसहरू कम्युनिस्ट जस्तो देखिए। कहीँ न कहीँ यहाँ हामी चुकेका छौँ भने अहिले पनि मलाई लाग्छ। किन भन्दाखेरि अहिले जति देशको चाहिने राज्य शक्ति यसै कमजोर भएको छ नि, त्यसमा हामीले कहीँ न कहीँ चुक्यौँ भन्ने मलाई लाग्छ। काङ्ग्रेस सत्तामा भएको काङ्ग्रेसलाई लखेटियो भने लखेटियो काङ्ग्रेसलाई फेरि सत्तामा पुर्याउन चुनाव हुँदै थियो त, त्यो त केटाकेटी नै बुझ्ने कुरो हो नि त विकासजी। त्यही कुरा मैले नेताहरूलाई कन्भिन्स गर्न खोज्दाखेरि नेताहरू मान्नु भएन।
तराईका विभिन्न जिल्लाहरू पछिल्लो समय धार्मिक द्वन्द्वले जलिरहेको, पुराना नेताहरू टुलु टुलु हेरेर बसेको परिस्थिति, युवा नेतृत्वलाई असफल बनाउनका लागि पनि पुराना नेताहरूको अझै चलखेल हाबी छ भन्ने सामाजिक सञ्जालतर्फ सुनिन्छ। पुराना नेताहरू मौन बस्नु र युवा नेतृत्वको काम कारबाहीलाई रोकावट गर्नु उहाँहरूको मनसाय के? सँगै नेपाली काङ्ग्रेसभित्र द्वन्द्व मचिरहेको छ, गुट अपगुटले भरिरहेको छ। युवा नेतृत्वले शीर्षस्थ नेतृत्वहरूलाई अँगाल्न नसक्ने र शीर्षस्थ नेताहरूले युवा नेतृत्वलाई अँगाल्न नसक्ने परिस्थितिले कतै काङ्ग्रेस फुट्ने सम्भावनामा हो कि भन्ने पनि जनमानसमा गुनासो छ। यिनै पेरिफेरीको विषयमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग नेपाली काङ्ग्रेसका पूर्व उपसभापति एवं कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नुभएका वरिष्ठ नेता धनराज गुरुङ सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले तराई जलिरहेको छ, पुराना शीर्षस्थ नेताहरू आफ्नो घमण्ड र अहङ्कारमै चुर्लुम्म डुब्नु भएको छ। अहिलेका युवा नेतृत्वले पनि देशको सुशासन, समृद्धि र विकासको अनुभूति गराउन नेपाली जनतालाई नभइसकिसके पछाडि अहिले नेपाली जनता पूर्ण चिन्तितमा छन्। तपाईँहरू किन बोल्नुहुन्न भनेर तपाईँहरूमा प्रश्न उठाइरहेका छन्। यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
होइन, अहिले हामीले खास गरेर जुन समग्र मुलुकको परिस्थिति,
हजुर
नेपाली जनताले दिएको जनादेश बमोजिम वाचडगको रूपमा, हामीलाई त वाचडगको रूपमा बस्छ भनेर पठायो नि त।
हजुर
निर्वाचन सम्पन्न भयो, निर्वाचनमा के के भयो त्यतापट्टि नजाउँ, तर निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचनको परिणामलाई प्रजातन्त्रवादीको हैसियतले हामीले त्यसलाई मान्नुपर्छ, होइन?
हजुर हजुर
त्यो मान्यौँ नम्बर एक। त्यो मानिसकेपछिको अवस्थामा अहिले अब हामी कार्यकारी पदमा त छैनौँ। यो जुन अब सरकारले गर्ने कामहरूलाई एउटा वाचडगको रूपमा हेर्ने काम हो हामी। त्यस कारणले गर्दाखेरि हाम्रो जे भूमिका जनताको जनादेशबाट हामीले प्राप्त गरेका छौँ, त्यही जनादेश बमोजिम हामी आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ भन्दा ठिकै होला जस्तो लाग्छ।
हजुर। कहिलेकाहीँ अलिकति पश्चाताप फिल हुन्छ कि हुँदैन अहिले जसरी तराई जलिरहँदा र युवा नेतृत्वले त्यो भूमिका निर्वाह गर्न नसकिरहँदा कतै कतै हामी पनि कमजोरी भयो कि भन्ने लाग्छ लाग्दैन अहिले?
होइन, यस्तो हो, अहिले जुन तराईको इस्यु छ, यो इस्युमा वास्तवमा अहिले जुन जसो आइरहेछ, धार्मिक द्वन्द्वको रूपमा आइरहेछ, यो वास्तवमा मुलुकको लागि अनपेएबल पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
यसलाई छिटै समाधान गर्नुपर्छ नम्बर एक। यो जातीय द्वन्द्व र धार्मिक द्वन्द्वले मा फँसेका मुलुकहरू माथि उठ्न नसकेको उदाहरणहरू छन्।
हजुर
जस्तै उदाहरणको लागि रुवान्डा।
हजुर
रुवान्डामा हुतु र तुत्सीको बिचमा ठुलो युद्ध भयो, ठुलो द्वन्द्व भयो, लाखौँ मान्छेको ज्यान गयो, होइन? र त्यो जातीय द्वन्द्वको आक्रान्तबाट अहिले पनि चाहिँ नि रुवान्डा रोइरहेको म देख्छु।
हजुर
श्रीलङ्कामा त्यस्तै प्रकारको एउटा द्वन्द्व भयो जसले त्यहाँ श्रीलङ्कालाई निकै पछाडि धकेलेको अवस्था छ। त्यस्तै गरेर भारत र पाकिस्तान त झन् मुस्लिम र हिन्दूकै कारणले टुक्रिएको अवस्था इतिहास हामीले देखेका छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामी जतिको मान्छेले र राजनीति गर्ने मान्छेहरूले यसलाई हल्का ढङ्गले लिन हुँदैन। र अहिले जुन नेपालको तराई भूभागमा सल्किएको यो धार्मिक द्वन्द्वको आगो छ, यसलाई समयमै निभाउन सक्नुपर्छ। राज्य त्यसमा दत्तचित्त भएर लाग्नुपर्छ र कुनै पनि पार्टीले यसलाई यही मौकामा धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने होइन। हामीले त्यो गरिरहेका पनि छैनौँ। हामी सबै लागेर यसको सबै पार्टी, जस्तै प्रधानमन्त्रीज्यूले पनि तराईका मधेसका प्रतिनिधित्व गर्ने पार्टीहरूसँग संवाद गरिसकेको अवस्था रहेको छ। त्यस्तै गरेर सत्तापक्षी पार्टीको सभापतिजीले पनि अरू दलका नेताहरूसँग संवाद गरेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि यो कसैको पक्षमा होइन, यो सबै नेपालीको विपक्षमा हो। धार्मिक द्वन्द्व कुनै पनि नेपालीको पक्षमा हुँदैन।
हजुर।
यो कुरा हामीले बुझ्न आवश्यक छ। सोही बमोजिम हामीले समाधानको बाटो खोज्नुपर्छ।
ठ्याक्क तपाईँले यो भनिरहँदाखेरि र अब केही समय अगाडि प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइरहँदाखेरि पुराना शीर्षस्थ नेताहरूले पनि आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहँदाखेरि कतै कतै सरकार पनि तपाईँले भने जस्तै पुराना ठुला पार्टीहरू अथवा तराईका मैहुँ भन्ने पार्टीहरूसँग पनि सरकारले समन्वय गरेको परिस्थिति छ भनिरहँदा तिनै तराईका केही पार्टीहरू, केही शीर्षस्थ नेताहरूले के भन्ने पनि आयो भने प्रहरी प्रशासन सेना संयन्त्रलाई कमजोर बनाएर यो सरकारलाई अलिकति कमजोर बनाउने, यो सरकारलाई ढलाउने प्रवृत्ति हाबी हुँदैछ, त्यो नै चल्दैछ भन्ने अभिव्यक्ति दिए, लाग्छ तपाईँलाई?
होइन, त्यस्तो चाहिँ नि सेना प्रहरीलाई कमजोर बनाउनु भनेको मुलुकलाई कमजोर बनाउनु हो। सेना प्रहरी भनेको कुनै यो मुलुकको चाहिँ नि नेपाली जनताले तिरेको करबाट नेपाली जनताका लागि, मैले यसरी बुझ्छु, नेपाली जनताका लागि
हजुर।
रहेका सुरक्षा दस्ताहरू हुन्।
नेपाल राज्यका लागि, नेपालीका लागि। त्यस कारणले गर्दाखेरि त्यसलाई कमजोर बनाउँदाखेरि त राज्य कमजोर हुँदैन र। सुरक्षा दस्तालाई कमजोर बनायो भने राज्य सत्ता मात्रै कमजोर हुने होइन, सिङ्गो राज्य, सिङ्गो नेपाल कमजोर हुन्छ। त्यो कुरो बुझ्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि यो अहिले कुनै सुरक्षा दस्तालाई अथवा सुरक्षा को चाहिने जिम्मेवारीमा रहेकाहरूलाई कमजोर बनाउने खेल खेल्नु चाहिँ घातक हुन्छ, आफ्नै लागि, आफ्नै खुट्टामा बञ्चर हान्नु हो। त्यस कारण त्यो त सोच्न नै सकिन्न भन्ने मलाई लाग्छ।
तर यो युवा नेतृत्वको सरकारलाई चाहिँ कसरी निहाल्नुहुन्छ अहिले?
यो अहिलेको सरकारले मलाई के लाग्छ भने अहिले धेरै नबोल्ने, काम खुरुखुरु गर्ने क्रममा हो कि जस्तो लाग्छ। बल्ल त 100 दिन पुरा भएको धेरै दिन पनि भएको छैन, होइन? 100 दिनसम्म त हामीले मौन नै बस्नुपर्छ, नम्बर 1।
हजुर।
र 100 दिन कटेको पनि धेरै दिन भएको छैन। र अहिले जुन भ्रष्टाचारका विरुद्धमा फाइलहरू खोल्ने, भ्रष्टाचारको विगतको भ्रष्टाचारको चाहिने काण्डहरूमा चाहिने जसै दत्तचित्त भएर लागेको छ, मेरो शुभकामना छ, सबैको फाइल खोल्नुपर्छ। सबैको चाहिने हिजो तामेलीमा राखिएको फाइल भन्छौँ हामी, सत्ताको आडमा तामेलीमा राख्ने, होइन? सत्ताको आडमा फाइललाई तामेलीमा राखेकाहरू धेरै म देख्छु। कति अख्तियारमा तामेलीमा राखिएको अवस्था छ, कति सिआइबीमा तामेलीमा राखिएको अवस्था देख्छु। यो त्यो नभनिकन, सत्ता पक्ष प्रतिपक्ष नभनिकन अहिले काम गर्दै जाँदाखेरि कुनै सत्ता पक्षकोले कमजोरी गरे पनि उसलाई पनि छोड्नुहुन्न, विगतकोलाई पनि छोड्नुहुन्न, छोड्नै हुन्न।
हजुर। तपाईँ त खुसी पनि हुनुहुन्छ होला नि, संसद भवनमा सबभन्दा पहिलोचोटि तपाईँ नै हो 47देखि यताका शीर्षस्थ पदस्थ व्यक्तित्वहरूको छानबिन गर्नुपर्छ भनेर बोल्ने होला।
यो चाहिँ एकदम त्यही त म भन्दैछु, कसैलाई छोड्नुहुन्न। त्यसैले जसै मैले संसद सचिवालयमा 2046 साल यताका वडा अध्यक्ष भएकादेखि लिएर गाउँपालिका अध्यक्ष, मेयर, उपमेयर हुँदै सभासद, सांसद, मन्त्री, प्रधानमन्त्री भएकासम्मको र उच्च कर्मचारीको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर त संसदमा दर्ता गरेको हो मैले।
हजुर। हो।
अहिले यो सरकारले चाहिने जुन आयोग बनायो त्यसमा त म त एकदम खुसी हुने मान्छे मै हुँ। किन भन्दाखेरि यहाँ त सिरक कम्बल ओढेर घिउ खानेहरूको छानबिनै नहुने भयो, होइन? अब त्यसो भएको कारणले गर्दाखेरि यो त गर्नुपर्ने काम कार्य हो। अहिले भलै यो चाहिँ नि रोकिएको अवस्था छ, तर म के भन्छु भने यो त गर्नै पर्ने काम हो, जसले गर्यो भने गर्नुपर्ने काम हो। किन भन्दाखेरि यहाँ त साधुलाई सुली, चोरलाई चौतारी, नेपाली राजनीतिमा यो भएर बिग्रिया हो भन्ने मलाई लाग्छ। साधुहरूलाई सुली चढाउने अनि चोरहरू मजाले चौतारीमा नाचगान गर्ने, नेपाली राजनीतिको चौतारीमा चाहिने मजाले चोरहरूले चोरलाई चौतारी भनेकै त्यही हो। त्यस कारणले गर्दाखेरि यो अहिले सबै, त्यही भएर त मैले भने सबैको सम्पत्ति छानबिन गरेपछि स्रोत नखोलेको चाहिने सम्पत्ति सरकारीकरण गर्नुपर्छ। स्रोत नखोलेको सम्पत्ति कहाँबाट ल्यायो भने छानबिन गर्ने त्यसपछि यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिने पाटो भलै सम्मानित सर्वोच्च अदालतले अहिले परमादेश नगर्नु नगराउनु भन्ने चाहिने आदेश जारी गरेको भन्ने सुनेको छु, तथापि यो चाहिने आवश्यक छ। आयोगले न्युट्रालिटी भूमिका गर्नुपर्छ, होइन? कसैलाई पनि छोड्नु हुँदैन। सत्ताको आडमा भरोसामा कसैलाई पनि उन्मुक्ति दिने वा चाहिने कसैको सम्पत्ति सोध नखोलेको सम्पत्ति अनि जफत गर्नु परेन, अनि हसुर्नसम्म हसुर्ने, खाने पनि होइन, पेट भर्नेसम्म खानेलाई खाने भनिन्छ। खाएर पनि अघाएर पनि खाइराख्नेलाई हाम्रो नेपालीमा घिच्ने भन्छौँ, घिच्ने हो। त्यस्ता घिचुवाहरू अहिले पनि नेता बनेर उनकै चोरीफुरी, उनकै ठुलो स्वर, जो चोर उसैको ठुलो स्वर नेपाली राजनीतिमा देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सबैको सम्पत्ति छानबिन गरेपछि त अनि आउँछ नि त वास्तविक तस्बिर के रहेछ भन्ने कुरा।
मलाई त्यो मानेमा तपाईँले भने जस्तै यो चाहिँ सबैको सम्पत्ति छानबिन गर्ने भनेर जुन अहिलेको सरकारले, बालेन्द्र सरकारले गरेको छ, म त एकदम अत्याधिक खुसी हो।
तर नेपाली समाज कस्तो छ भने तथ्य नबुझिकन पनि एउटा टिप्पणी गर्ने गर्छ। कतिपय ठाउँहरूमा तपाईँहरूकै नाम पनि जोडिन्छ, तपाईँकै अन्य शीर्षस्थ नेता लगायत तपाईँको नाम पनि जोडिन्छ। यसमा चाहिँ अब फेरि तपाईँको के गर्ने भन्ने पनि प्रश्न उठाउन सक्छन् जनताले, कसैलाई नछोड्ने भन्दा भोलिका दिनमा धनराज गुरुङ पनि परे आवश्यक ठाउँमा सहयोग गर्न तयार।
कसैले नछोड्ने, मैले के भन्दैछु त्यही त, मैले के भन्दैछु होइन, मैले के भने भन्दा भनिरहेको छु भन्दा मेरो सम्पत्ति छानबिन नगर्नु, अरूको सम्पत्ति छानबिन गर्नुहोस् भनेको छु मैले, भनेको छुइनँ त। A to Z मैले अघि नै भनिसकेँ, म संविधान सभा सदस्य पनि भएको, सांसद पनि भएको, मन्त्री भएको, अनि मैले संसद सचिवालय दर्ता गराएको कारणले गर्दा मेरो सम्पत्ति छानबिन गर्नुहुन्न भनेको छु मैले, भनेको छुइनँ नि।
हजुर।
सबैको मेरो सुरुमै मेरो गर्नुहोस् भनेको छु मैले, संसदमा बोलेको छु मैले, धनराज गुरुङबाट सम्पत्ति छानबिन सुरु गर्नुहोस् भनेको छु। त्यो बोल्ने मान्छे मै हुँ। त्यस कारणले अहिले पछिल्लो समय को कसले बोलिरहेछ त्यो आफ्नो ठाउँमा होला, तर सुरुवातमै मेरो सम्पत्ति छानबिन गर्नुहोस् भन्ने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि यहाँ कसलाई उन्मुक्ति दिने नदिने भन्ने कुरै होइन, उन्मुक्ति दिनै पर्दैन। धनराज गुरुङ त आइन जस्तो मलाई त यहाँ यसले अब यो राजनीतिमा धनराज गुरुङ धेरै अगाडि जाने भयो भनेर जनताको आँखामा छारो हाल्न लागि चतुरहरूले चाहिने मलाई विभिन्न खालको आरोपहरू लगाइदिने काम त विगतदेखि भएकै हो। भ्रष्टाचारीलाई कारवाही गर भन्दाखेरि रातो पासपोर्ट काण्ड लगाइदिएकै हो, होइन? सबैको सम्पत्ति छानबिन गर भन्दाखेरि सहकारी काण्ड लगाइदिएकै हो। दुइटै केसमा मैले सफाइ पाइसकेको हो, होइन? मलाई न्याक्न खोज्ने, घिसार्न खोज्ने र राजनीतिबाटै सिद्ध्याइदिन खोज्नेहरू कोही अहिले भ्रष्टाचार मुद्दामा भ्रष्टाचारी ठहर भएर अब जेल जान तर्खरमा होलान्,
हजुर।
जेल जान तर्खरमा छन्। कोहीलाई भोलि देखिन्छ, अरू त्यस्तै छन्। हेर्नुहोस्, कोही चाहिँ भोलिको दिनमा देखिन्छन्, किन चिन्ता गर्ने?
हामी कस्तो अवस्थामा आइपुग्यौँ, जस्तो कि लोकतान्त्रिक पार्टी भन्ने, त्यहाँमाथि प्रजातान्त्रिक पार्टी भन्ने पनि अब एमाले काङ्ग्रेस माओवादी गठबन्धन गर्ने परिस्थितिमा पुग्यो। कहिलेकाहीँ पश्चाताप लाग्दैन? पुरानो सिद्धान्त हामीले बिर्स्यौँ जस्तो लाग्दैन?
होइन, निश्चित रूपमा यो चाहिँ नि वास्तवमा के हो भन्दाखेरि बीपी कोइरालाले नै के भन्नुभएको थियो भने कम्युनिस्टसँग कार्यगत एकता नगर्नु, गठबन्धन होइन, त्यतिखेर कार्यगत एकता भन्नुभएको छ, कार्यगत एकता नगर्नु भन्नुभएको छ नम्बर एक। अरू कुरा राष्ट्रियता सन्दर्भमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको छ, होइन? यो भनेको अत्यन्त गम्भीर विषय थियो, तर त्यो विषयलाई हामीले भुल्यौँ।
हजुर।
पहिलो कुरा त कार्यगत एकता गर्दा 2046 सालको जनआन्दोलनमा, त्यसपछि गर्दा गर्दा गठबन्धनको सरकारहरू पनि कम्युनिस्टसँगै गर्न थाल्यौँ।
हजुर। हजुर।
अनि त्यही हावा बतासको हुरी बतासको क्रममा हामीले राष्ट्रियता सन्दर्भमा राजासँग मेरो घाँटी जोडिएको छ भन्ने बीपीको त्यो भनाइलाई पनि इग्नोर गर्दै, होइन, हामीले राज संस्थाको अन्त गऱ्यौँ।
हजुर।
समाजवादी राजतन्त्र मान्दै आएको कुरालाई हामीले बिर्स्यौँ र त्यसलाई छोड्यौँ। र त्यसपछि हामी काङ्ग्रेसमा र कम्युनिस्ट आलो पालो कुन कुनसँग सरकारमा हिँड्यौँ।
हजुर।
कम्युनिस्टहरू काङ्ग्रेस जस्तो देखिए र काङ्ग्रेसहरू कम्युनिस्ट जस्तो देखिए। कहीँ न कहीँ यहाँ हामी चुकेका छौँ भने अहिले पनि मलाई लाग्छ। किन भन्दाखेरि अहिले जति देशको चाहिँ नि राज्य शक्ति यसै कमजोर भएको छ नि, त्यसमा हामीले कहीँ न कहीँ चुक्यौँ भन्ने मलाई लाग्छ।
चुक्यौँ भन्ने महसुस हुँदाहुँदै पनि अहिले पार्टीमा कोहीले दाइ नमान्ने, कोहीले भाउजू नमान्ने, कोहीले युवा नेतृत्व स्वीकार्न नसक्ने, यो प्रवृत्ति चाहिँ किन?
यो त व्यक्तिगत महत्त्वाकांक्षाले मैले देखेँ, व्यक्तिगत महत्त्वाकांक्षी छ यसमा। त्यस कारणले गर्दाखेरि व्यक्तिगत महत्त्वाकांक्षा त्याग्ने बित्तिकै सबै ठिकठाक हुन्छ, सबै ठिक ठाउँमा आउँछ। एकले अर्कोलाई गाली गरेर काङ्ग्रेस बलियो हुन्छ। म देख्छु सामाजिक सञ्जालहरूमा काङ्ग्रेसले काङ्ग्रेसलाई गाली गरिराखेको देख्छु, होइन? अर्कोलाई हानेकोतिर आफूतिर फर्किन्छ भनेको पनि बुझ्नुपर्छ हामीले। आफैले कसैमाथि हानेको ढुङ्गा आफूतिर पनि फर्किन सक्छ भन्ने कुरो पनि बुझ्नुपर्छ। काङ्ग्रेस बलियो बनाउने भने हामीले चाहिँ नि यो त्यो नभनिकन एकाकार भएर अघि बढ्नुको विकल्प म देख्दिनँ अहिले पनि। एकै भएर बढ्नुपर्छ। त्यसैले चाहिँ नि कसलाई स्वीकार गर्न सक्ने नसक्ने विषय नै होइन यो त। यो त अहमता र महत्त्वाकांक्षीले मान्छेलाई दृष्टिविहीन बनाउँछ, त्यस्तै दृष्टिविहीन बनेको मात्रै हो भन्ने मलाई लाग्छ।
त्यो भनिरहँदाखेरि अब दास र लासको पार्टी होइन भनेर कुर्लिने युवाहरू पनि मौन र चुप बस्ने, पार्टीमै द्वन्द्व गरेपछि कहिले पार्टी बन्छ भनेर प्रश्न उठाउँछ।
पार्टी बन्ने भनेको वास्तवमा जनताको चाहनालाई पुरा गर्न सक्ने, जनचाहना बमोजिमको कार्यक्रम, नीति कार्यक्रमहरू तय गर्न सक्ने, आफ्नो सिद्धान्तलाई जनता सामु राख्न सक्नुपर्छ र राष्ट्रियतालाई केन्द्रमा राख्नुपर्छ। यति तिनवटा कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो तिनवटा कुरा गर्न सक्यो भने सबै कुरा ठिक हुन्छ। यो कसले के भन्ने, के भनिरहेछ, कसले बोल्यो बोलेन भन्ने कुरो तपसिलको विषय हो। मूल विषय हामी सिद्धान्तबाट विचलित हुनुहुन्न। हामी राष्ट्रियता त केन्द्रमै राख्नुपर्छ। राष्ट्र नरहे राजनीति कहाँ हुन्छ? हुँदै हुँदैन। हामीले अन्य देश मुलुकहरूसँग सम्बन्ध राख्नुपर्छ, तर अन्य मुलुकसँग सम्बन्ध राख्ने त्यो होइन कि आफ्नो लागि होइन, देश र जनताको लागि हो सम्बन्ध राख्ने भने। आफ्नो व्यक्तिगत लाभ हानिलाई हेरेर अन्य मुलुकसँग सम्बन्धको कुरा गर्नु हुँदैन। देश र जनतालाई केन्द्रमा राखेर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले मुख्य कुरा त अहिले हामीले हेर्दाखेरि दुई तिनवटा कुरामा हामी अविचलित हुनु आवश्यक छ। राष्ट्रियतालाई केन्द्रमा राख्ने, सिद्धान्तबाट विचलित नहुने, कार्यक्रमहरू जनचाहनालाई समेट्न सक्ने कार्यक्रमहरू गर्ने, यो तिनवटा कुरा मुख्य कुरा भयो भने पार्टी आफै फेरि फैलिएर आउँछ। नत्र होइन भने पार्टीमा चाहिने पार्टीलाई एनजिओकरण गर्नुहुन्न, पार्टी एनजिओकरण गर्यो भने सिद्धिन्छ।
नेपाली जनताले विगतदेखि नै नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी बनाएर पठाउँथे, तर अहिलेको परिस्थिति त्यो बनेन।
अनि यस विषयमा त मैले के भनेको थिएँ, यो चुनावमा जानुहुन्न भन्ने मान्छे एक्लै हो। पदाधिकारी बैठकमा म एक्लो हो। साथीभाइ रिसाउँछन् होला, अहिले बाहिर यस्तो कुरा किन गरिस् भन्लान्, तर पदाधिकारीको औपचारिक र अनौपचारिक दुइटै बैठकहरूमा निरन्तर हामी बैठक बस्थ्यौँ र बैठकहरूमा मैले भनिरहेँ पुनर्स्थापना नै हो, विकल्प पुनर्स्थापना हो, निर्वाचन भनेको हाम्रो पक्षमा होइन। निर्वाचन भदौ 22-23 को सेकेन्ड एपिसोड हो है, यो कुरा बुझ्न आवश्यक छ भनेर मैले बारम्बार भनिरहेँ, तर मेरो कुरा सुनाइ भने किन एक्लै भयो नि त।
यो नतिजा आउने ढुक्क हुनुहुन्थ्यो तपाईँ।
13-14 कार्य सम्पादनमा कति हामी पदाधिकारी सहित अर्को गर्दाखेरि 25-26 जनामा सिङ्गल धनराज गुरुङले मात्रै के भनिरह्यो कि यो चुनाव हाम्रो पक्षमा हुँदैन, यो चुनाव सेकेन्ड एपिसोड हो, त्यसैले पुनर्स्थापनामा गएर नै अगाडि बढ्नुपर्छ, संविधानलाई ट्र्याकमा ल्याउने भने त्यो बाटो, यो त हुँदै होइन भन्ने म मात्रै हो होइन। तर केही नेताहरू त अहिले माइन्युट गरिहाल्नु पऱ्यो चुनावको पक्षमा भन्ने कुरो मेरो कानले सुन्नु पऱ्यो, मैले देख्नु पऱ्यो बैठकमा होइन। त्यस कारणले गर्दाखेरि मलाई त पश्चाताप छैन यसमा, किन भन्दाखेरि पहिल्यै थाहा थियो मलाई रिजल्ट यस्तै आउँछ भन्ने कुरा पहिल्यै थाहा थियो। मैले भने नि सेकेन्ड एपिसोड 22, 23, 24 को भदौ 23, 24 को सेकेन्ड एपिसोडले के काङ्ग्रेसलाई जिताउन आइपुग्छ त? काङ्ग्रेस सत्तामा भएको काङ्ग्रेसलाई लखेटियो भने लखेटियो काङ्ग्रेसलाई फेरि सत्तामा पुर्याउन चुनाव हुँदै थियो त? त्यो त केटाकेटी नै बुझ्ने कुरो हो नि त विकासजी, बच्चाले पनि बुझ्ने कुरो होइन र यो त। त्यही कुरा मैले नेताहरूलाई कन्भिन्स गर्न खोज्दाखेरि नेताहरू मान्नु भएन, यति मात्रै हो। त्यसैले मलाई त कुनै पश्चाताप छैन। यो फेरि यो हामीले कुरो यति मात्रै हो, अब हामी सुध्रिन्छौँ कि सुध्रिनौँ भन्ने कुरो चिन्ता छ बरु, पश्चाताप भन्दा पनि
तपाईँले ठ्याक्क दोस्रो एपिसोडको कुरा गर्नुभयो नि, तेस्रो पनि हुँदै हो कि के कसो हो?
होइन। यो मिसन पुरा भएन नि हुनसक्छ।
मिसन छ, एउटा मिसन, एउटा टास्क टार्गेट दिएमा भइरहेछ यो सबै काम। त्यो मिसन पुरा भएन भने अर्को एपिसोड त म नजिकै देख्छु।
तराई आन्दोलनलाई सुरुवाती मान्न सकिन्छ?
तराई आन्दोलन त कहीँ न कहीँबाट त्यो ऊ मात्रै हो भन्ने मलाई लाग्छ। यो चाहिँ नि कहीँ न कहीँबाट राजनीतिक रोटी सेक्न सकिन्छ कि भन्ने दूषित मानसिकताबाट यसलाई अलिअलि मलजल गरेको जस्तो देखिन्छ, तर होइन त्यो।
प्रश्न सामान्य हुन सक्छ। अहिले नेपाली समाजले जसरी सामाजिक सञ्जालहरूमा सभापतिकै कुरा गरिरहँदाखेरि देश छोडेर बाहिर गइसके पछाडि भाग्नुभयो भाग्नुभयो भन्ने चर्चा सुनिन्छ। तपाईँ काङ्ग्रेसलाई राम्रोसँग निहाल्नुहुन्छ, त्यहाँमाथि पनि उपसभापति भइसकेको मान्छे, खास यो स्टोरी के हो थोरै क्लियर गरिदिनुहोस् न, आउने सम्भावना कतिको छ?
होइन, उहाँ के स्टोरी भन्नुहुन्छ विकासजी? तपाईँ आफैले देख्नु भएन सभापतिको टाउकोमा खुकुरी लाग्या। टाउको भनेको एकदम सेन्सिटिभ एरिया होइन, होइन? अङ्ग मान्छेको हात जति सेन्सिटिभ हो त्योभन्दा 1000 गुणा सेन्सिटिभ एरिया होइन टाउको भने।
हो
हो, टाउकोमा खुकुरी लागेको छ, सबैले दुनियाँले देखेको छ, तपाईँले र मैले मात्र देखेको त होइन होला, दुनियाँले देखेको छ नि।
हो।
अनि उहाँको सही उपचारको लागि उहाँ सिङ्गापुर जानुभयो होइन। उपचार कहिले काहीँ लामो हुन्छ, कहिले छोटो हुन्छ, कहिले घरिघरि धाउनु पर्ने पनि होला होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अब उहाँ भाग्नुभयो अब आउँदैन भन्ने त मलाई लाग्दैन।
अलिकति नबुझिदो के कहिले हङकङमा देखिने उहाँ?
होइन, यता सुन्नु, शेरबहादुर देउवा भनेको जेल बसेका मान्छे हो, दुःख गरेका मान्छे हो राजनीतिमै। त्यस कारणले गर्दाखेरि उहाँ किन भाग्नु पर्यो अहिले? त्यत्रो पिटाइ खाइसकेका मान्छे किन भाग्नु पर्यो? मलाई त्यस्तो लाग्दैन है। मलाई अरू बिहाइन्ड my side, मेरो दृष्टिले भ्याएभन्दा पछाडि केही छ भने त म जान्दिनँ, तर नत्र होइन भने मैले देखेसम्म बुझेसम्म त शेरबहादुर देउवा भाग्ने मान्छे हो भने मलाई लाग्दैन। केलाई भाग्नु पर्यो भने क्या, केलाई भाग्ने, के को लागि, त्यस्तो लाग्दैन मलाई त।
होइन, अनेकौँ अब नोटिस जारी भइरहँदाखेरि र नेपाल नफर्किरहँदाखेरि चाहिँ कता कता
हे तेरिका, नोटिस जारी कहाँ भएको छ?
तर सामाजिक सञ्जालले म्यानिपुलेट गरेछ।
हे तेरिका, सामाजिक सञ्जालले नोटिस जारी गर्ने कि सम्बन्धित ठाउँबाट नोटिस जारी? सम्बन्धित ठाउँबाट नोटिस, सम्बन्धित ठाउँबाट त नोटिस जारी भएकै छैन।
सम्पत्ति शुद्धिकरणमा 7 दिनमा उपस्थित हुनु, तर सामाजिक सञ्जालमा चाहिँ कस्तोसम्म आइसक्यो भने सम्पत्ति शुद्धिकरणमा 7 दिनमा उपस्थित हुनु भनेर देउबा दम्पतिलाई पत्रचार गरियो भनेर चर्चा सुन्यो।
मलाई थाहा छैन यो कुरा, होइन। नम्बर एक। नम्बर दुई के हो भन्दाखेरि अब सम्पत्तिको छानबिन त सबैको गर्नुपर्छ भने त म आफै बोलिरहेको छु त, होइन। त्यस कारणले गर्दाखेरि इन्डिभिजुअल टार्गेट गर्नु भएन, सबैको छानबिन गर्ने हो नि। के अनि गडबड छ भने कारवाही गर्ने हो, जोसुकै होस्।
हामी संवादको अन्त्यमा पनि छौँ। यो युवा सरकार, युवाको नेतृत्वको सरकारलाई चाहिँ तपाईँको सुझाव?
होइन, मेरो सुझाव के हो भने अहिलेको जुन सरकार छ यो सरकारले कानुन केन्द्रमा राखेर आफ्नो कामहरू गर्दै अगाडि बढ्नुपर्छ र भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता अपनाएरै काम गर्नुपर्छ। भ्रष्टाचारी सत्ता पक्ष होस् कि प्रतिपक्ष होस्, दायाँका हुन् कि बायाँका हुन्, कसैले नछोडोस् भन्ने मेरो चाहिँ सुझाव मात्रै हो, माग पनि हो सरकारसँग। ल धन्यवाद।
निकै खुसी लाग्यो, महत्त्वपूर्ण संवाद गर्न पाइयो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूसँग संवाद गर्दा निकै खुसी लाग्छ। समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
ल धन्यवाद छ।